नमस्कार दर्शकवृन्द, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ भौरा टप्पा बुलेटिन र मेरो साथमा हुनुहुन्छ युनिक नेपालका कार्यक्रम अधिकृत जगत राम चौधरीज्यू। युनिक नेपालले विगत लामो समयदेखि रक्तदान कार्यक्रम गर्दै आइरहेको छ र अहिले यसै सप्ताहको अन्त्यतिर रक्तदानको कार्यक्रम गर्ने योजना छ। सोही रक्तदानको सेरोफेरोमा रहेर अहिले हामी जगतरामजीसित कुराकानी गर्दैछौँ। जगतरामजी, स्वागत छ तपाईँलाई।
धन्यवाद छ ऋषिजी।
अब जस्तो रक्तदान बारम्बार गर्नुहुन्छ, एउटा राम्रो कुरा हो। अहिले राजापुरमा ब्लड ब्याङ्क पनि खुलेको छ। बेला बेलामा समस्या हुन्थ्यो, विगतमा सर्टेज हुन्थ्यो, अहिले चाहिँ त्यो छैन। अब यसमा आज हामी चाहिँ अलि बारिकी तरिकाले कुरा गरौँ। रक्तदान भनेको के हो, यसलाई चाहिँ आम जनसमुदायले बुझ्दैन होइन, त्यसलाई अलिकति बुझाइदिनुहुन्छ कि?
सबभन्दा सुरुमा त तपाईँलाई म हार्दिक धन्यवाद दिन चाहन्छु ऋषिजी। तपाईँ भौरा टप्पा बुलेटिन मार्फत हाम्रो युनिक नेपाल लगायत हामीलाई सहयोग गर्नुहुने धेरै सङ्घ संस्थाहरू छन्, समूहहरू छन् र रक्तदाताहरू पनि हुनुहुन्छ, उहाँहरूले सहयोग गर्नुभएकोमा। र खास भन्ने हो भने रक्तदान भनेको सामान्य हिसाबले भन्ने गरिन्छ, रक्तदान भनेको महादान हो। यो एउटा जो कसैले पनि गर्न सक्दैन,
सक्दैन
होइन। र यो दान कस्तो कुरा हो भनेपछि यसले छुवाछुत पनि मान्दैन, सानो ठुलो पनि मान्दैन, धनी गरिब पनि मान्दैन, यसले कुनै बिचको फासला राख्दैन। यो भनेको जीवनदान हो, मैले त्यसरी बुझ्ने गर्छु। र यो रक्तदान महादान हो भनेर म यसरी लिन्छु र सबैजना त्यसै गरी लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
एकदम राम्रो कुरा। यो महादानको कार्य युनिक नेपालले कहिलेदेखि गरिरहेको छ?
युनिक नेपालले 2078 सालबाट चाहिँ नियमित रूपमा रक्तदानका कार्यक्रमहरू चाहिँ गर्दै आएको छ र यसमा नेपाल स्वयंसेवी रक्तदाता समाजले सहयोग गर्दै आएको छ। यसै गरी रेड क्रस सोसाइटी जो ब्लड ब्याङ्क सञ्चालन गरिरहेको छ प्राविधिक रूपमा, उहाँहरूले सहयोग गरिराख्नु भएको छ। र साथमा यहाँका जो रक्तदाताहरू हुनुहुन्छ, खास गरेर दान गर्नुहुने डोनरहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ सहयोग गरिरहेको छ।
सहयोग गरिराख्नु भएको छ,
खुसी लागेको छ यो काम गर्न पाउँदा युनिक नेपालको तर्फबाट, खुसी लाग्छ।
खुसी लाग्छ। अब यो रक्तदान चाहिँ जस्तो हामी गरिन्छ, सामान्य मान्छेहरूलाई बुझाउन पर्दाखेरि रक्तदान किन गर्ने र के का लागि गर्ने भन्ने कुरा आउन सक्छ, कसरी बुझाउनुहुन्छ मान्छेलाई?
खास गरेर रक्तदान भनेको जीवनदानकै लागि गर्ने हो।
ओके।
किन गर्ने भने खास गरेर रक्तदान भनेको बिरामी पर्दाखेरि, एक्सिडेन्टहरू पर्दाखेरि र त्यसै गरी महिलाहरूमा रक्त अल्पता हुँदा अथवा डेलिभरीको बेलामा चाहिने चिज हो।
अवस्थामा
त्यस कारणले पनि रक्तदान गर्नुपर्छ भन्ने कुरा हो। र यो खास गरेर बिरामी अवस्थामा
यो चाहिन्छ
चाहिने अत्यन्त महत्त्वपूर्ण तत्त्व हो।
भनेपछि यसको महत्त्व त निकै भयो होइन, रक्तदान, रक्त हामीले सङ्कलन गर्न सक्यौँ भने?
हजुर, यसको त महत्त्व निकै छ, किनभने रक्तको रगतको आवश्यकता इमर्जेन्सीमै पर्ने गर्छ। र यो कुरा के हो भने रगत चाहिँ कुनै फ्याक्ट्रीमा बन्दैन, हाम्रो शरीरले नै उत्पादन गर्छ होइन।
बन्दैन हो, उत्पादन गर्छ
त्यस कारणले गर्दाखेरि यो फेरि अब जतिखेर पाए त्यतिखेर दिन पनि मिल्दैन,
मिल्दैन, एउटा साइकल छ होइन,
साइकल छ, कुनै टाइम पिरियड होला, शरीरले रिकभर गर्नुपर्ने समय होला होइन। त्यस कारणले गर्दाखेरि यो शरीरले उत्पादन गर्ने चिज हो, कुनै कम्पनीमा फ्याक्ट्रीमा बन्ने चिज होइन। त्यस कारणले यसको महत्त्व एकदमै बढी छ र खास आपद विपद परेको बेलामा यो चिज आवश्यक पर्छ। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ यसको महत्त्व धेरै नै छ ऋषि।
धेरै छ। यो रक्तदान कस कसले गर्न सक्छ?
अब रक्तदान गर्दाखेरि केही नर्म्सहरू छन् जो मेडिकल साइन्सले निर्धारण गरेको छ।
गरेको छ।
हजुर, खास गरेर रक्तदान गर्नको लागि सबभन्दा मैले मानेको, मैले चाहिँ अहिलेसम्म बुझेको रक्तदान भनेको सबभन्दा पहिला एउटा क्राइटेरिया के हो भने एज र वेट, दुईटा कुराहरू चाहिँ 18 वर्षदेखि 60 वर्षको बिचमा स्वस्थ व्यक्तिले रक्तदान गर्न सक्नुहुन्छ।
यी दुईटा
र उहाँहरूको वेट 45 केजीभन्दा माथि हुनु
माथि हुनुपर्छ। ओके, एउटा क्राइटेरिया
एउटा क्राइटेरिया है, यो एकदम सामान्य हिसाबले। र ऊ चाहिँ मेन्टली म ब्लड डोनेसन गर्न सक्छु या गर्नुपर्छ भन्ने उसको विश्वास हुनु पर्यो, मेन्टली ऊ प्रिपेयर हुनु पर्यो, तब मात्रै उसले चाहिँ ब्लड डोनेसन दिन सक्छ।
विश्वास हुनु, तब मात्रै उसले
र साथसाथमा उसलाई चाहिँ ब्लड प्रेसर नर्मल हुनु पर्यो, ब्लड सुगर कम हुनु पर्यो, इन्सुलिन नभएको हुँदा पनि भयो।
अवस्था
त्यसै गरी चाहिँ अब पल्सका कुराहरू भयो, नर्मल हुनु पर्यो, टेम्परेचर नर्मल हुनु पर्यो, हेपाटाइटिस बी सी होइन, एचआइभी का जुन कुराहरू छ त्यो हुनु भएन होइन।
यस्ता रोगहरू हुनु, ती कुराहरू सरुवा रोगहरू हुनु भएन हो।
त्यसपछि गएर कुनै एक वर्षभित्र कुनै सर्जरीहरू गरेको छ भने, अथवा अहिले त चलन छ नि ट्याटु खोप्ने चलन छ नि, त्यो ट्याटु खोपेको एक वर्षभित्रमा रक्तदान गर्नु हुँदैन। यो नभएको अवस्थामा हामी सजिलै रक्तदान गर्न सक्छौँ।
अनि यसका बेनिफिट फाइदाहरू के के छन्?
त्यो रक्तदान गर्नु भनेको सबभन्दा ठुलो फाइदा के हो भने, म कुनै रगत आवश्यक परेको बिरामीलाई जो ऊ चाहिँ जीवन र मरणको बिचमा अस्पतालको शैयामा छटपटाइरहेको मान्छेलाई सबभन्दा सुरुमा म सहयोग गरिरहेको छु भने, दान गरिरहेको छु भने आत्मसन्तुष्टि एउटा बेनिफिट हो है।
छ आत्मसन्तुष्टि, आत्मसन्तुष्टि, ओके,
यो आत्मसन्तुष्टि भयो भने मान्छे आफै खुसी हुन्छ, खुसी हुन्छ होइन।
मोटिभेट हुन्छ, खुसी हुन्छ, ओके,
त्योभन्दा ठुलो धर्म दान भनेको के छ?
छैन,
तपाईँसँग मानव सम्पत्ति अथा छ, करोडौँको छ होइन, मसँग त छैन, अरू कसैसँग छैन। यदि तपाईँले आफ्नो सम्पत्ति दान गर्नुभयो भने कुनै सामान्य व्यक्तिलाई जाला, अथवा त्यो जीवन मरणको साथमा रहने व्यक्ति पैसाले कुनै उपचार हुन सक्छ। तर साँच्चीकै हेर्ने हो भने रक्तदान गर्यो भने त ऊ जीवन के अरे मृत्युको शैयाबाट फर्केर चाहिँ जीवन पाउन सक्छ।
जीवन पाएछ, ए
त्यो भनेको पैसा र रुपैयाँ पैसा सम्पत्ति भन्दा पनि ठुलो दान भयो।
ठुलो दान बुझ्नु पऱ्यो।
यसरी चाहिँ बुझ्नु पर्यो। यो दान चाहिँ यसरी मैले बुझ्छु।
यो अहिले खासमा मान्छेहरूमा त्यति यो रक्तदानको बारेमा ऊ छैन, जनचेतना छैन, अलिकति जनचेतनाको अभाव पनि छ। मान्छेहरूले भन्ने गर्छन् कि रक्तदान गरेपछि चाहिँ कमजोरी हुन्छ भन्ने खालको कुराहरू छ, ठ्याक्कै के हो?
एकदमै ऋषिजी जेन्युन कुरा उठाउनुभयो तपाईँले होइन। सामान्य हिसाबले के लाग्छ भने रक्तदान गर्यो भने मान्छेहरू कमजोर हुन्छ, त्यो मान्छेले कुरा। र यो मेडिकल साइन्सले साइन्टिफिकली यो शोध भएर प्रमाणित भएको शरीरमा चाहिने रगत हामीले हाम्रो शरीरमा जति पनि रगत छ नि त्यो 3 महिनामा आफै सेल मरेर जान्छ भन्ने कुरा सबैले थाहा हुनु पर्यो एक, होइन।
ओके
र अर्को कुरा के छ, मान्छे बाँच्नको लागि सामान्य हिसाबले पुरुषहरूको 12 भन्दा माथि हेमोग्लोबिन हुन्छ, एचबी हुन्छ, महिलाहरूको त्योभन्दा अलिकति कम हुन सक्छ।
ओके,
तर मान्छे बाँच्नको लागि 8 युनिट ब्लड भए पुग्छ।
ए
जस्तै मानव तपाईँसँग 1 करोड रुपियाँ छ होइन, तपाईँको जीवन चलाउनुको लागि 50 लाखले त चल्ला नि।
चल्ला हो,
1 लाख रुपियाँ तपाईँ
दान दिन सक्छ,
दान दिन सक्नुभयो अथवा घुमेर आउनुभयो कतै भनेपछि तपाईँको लाइफमा कुनै समस्या त नपर्ला नि। हो, त्यसै गरी हामी हेल्दीहरूको चाहिँ 16सम्म पनि हुन्छ। उहाँहरूले आफ्नो रगत के अरे आफ्नो शरीरमा भएको रगत 1 युनिट दिँदैमा उहाँले त समस्या नपर्ला नि त।
समस्या नपर्ला।
त्यस कारणले गर्दाखेरि यस्ता कुराहरू चाहिँ सोच्नु हुँदैन।
ओके
र अर्को कुरा के हो भने हाम्रो बडीमा जुन रक्त कोशिकाहरू हुन्छ नि, रक्त सेलहरू, हामीले एकचोटि रक्तदान गर्यो भने यो 1 युनिट ब्लडले 4 जना मान्छेलाई सम्म बचाउन सकिन्छ होइन।
ओके, ए काम आउँछ,
त्यसमा प्लेटलेट्सहरू हुन्छ, डब्लुबिसी, आरबिसी, प्लाज्मा हुन्छ।
ओके,
त्यो सबै सेपरेट गरेर राख्ने हो। यो रेड क्रस सोसाइटी जो हाम्रो ब्लड ब्याङ्कहरू छ तिनीहरूले सेपरेट गरेर राख्ने। कसैलाई कुनै चाहिएको हुन्छ, कसैलाई कुनै चाहिएको हुन्छ भने हामी एकचोटि रक्तदान गर्दाखेरि 4 जना मान्छे बच्छ, बचाइरहेको हुन्छ।
बचाइरहेका छन्, धेरै राम्रो
र तपाईँ अघि भन्नुभयो नि यो बेनिफिट्सहरू के के छ भन्ने कुरा मैले अघि अलिकति भने र अहिले थप जोड्न चाहेँ।
जोड्नु।
नियमित रक्तदान गर्नुभयो भने तपाईँको हृदयघातबाट लाग्ने हृदयघात हुने चान्स निकै कम हुन्छ।
ए घटेर जान्छ, ए
यो एउटा मुख्य अहिलेको अवस्था हेर्ने हो भने त हृदयघातको समस्या त निकै विकराल छ नि त।
बढी छ,
तपाईँले यदि नियमित रूपमा रक्तदान गर्नुभयो भने त्यो समस्या समाधान हुन्छ, कम हुन्छ। त्यसपछि गएर तपाईँको यो ऊ छ यो कोलेस्ट्रोलको समस्याहरू छ, त्यो कोलेस्ट्रोलहरू चाहिँ कम हुन्छ होइन। त्यसपछि तपाईँले सबभन्दा महत्त्वपूर्ण कुराहरू के छ भने यदि तपाईँले रक्तदान गर्नुभयो, निश्चित युनिटहरू हुन्छ, एमएलहरू हुन्छ, 350 ml, 450 ml weight हेरेर लिन्छ। त्यति रक्तदान गर्नुभयो भने शरीरले महसुस गर्छ, म मेरो शरीरबाट यति युनिट ब्लड कम भएको छ भने त्यो ब्लड सेलहरू उत्पादन गर्ने जति पनि मेकानिजमहरू छ नि शरीरको, उसले चाहिँ नयाँ सेल्सहरू जेनेरेट गर्न सुरु गर्छ। भनेपछि शरीरलाई आवश्यक परेको बेलामा उसले आफ्नो क्रियाहरू सञ्चार गर्छ, उसले सञ्चालन गर्छ, नयाँ ब्लड सेलहरू उत्पादन गर्ने, जेनेरेट गर्ने काम गर्छ।
पहिला निष्क्रिय पनि हुन सक्थ्यो होइन।
हो।
अब हामीले ब्लड डोनेसन गरेपछि, रक्तदान गरेपछि त्यसलाई त ब्लड जेनेरेट गर्नु पर्यो, बनाउनु पर्यो, त्यो भनेपछि त्यो एक्टिभ हुने भयो भन्न खोज्नुभयो होइन।
हो, शरीरले रक्त बनाउने काम चाहिँ फेरि सुरु गर्छ उसले। जस्तै मानव यसको अर्को फाइदा पनि के छ भने मानव कुनै अचानक तपाईँ के अरे रक्तदान गरिरहेको हुन्छ नियमित, कुनै बेलामा तपाईँलाई ब्लिडिङ भयो अथवा एक्सिडेन्ट गर्नुभयो भने तपाईँको रगत चाहिँ बगेर गयो भनेपछि तपाईँले त्यति अप्ठ्यारो पर्दैन, किनभने शरीरको चाहिँ नियमित 3-3 महिनामा अथवा केही दिनमा रक्तदान गर्नुभयो भने शरीरले थाहा पाएको हुन्छ, एटोमेटिक रूपमा ऊ चाहिँ रगत बनाउने प्रक्रियाहरू फेरि चालु गर्न सक्छ।
पर्दैन, फेरि चालु
त्यति बेला तपाईँ निकै छिटो चाहिँ रिकभर गर्नुहुन्छ,
रिकभर गर्नु सक्छ कम्पेयर टु अर्को जसले रक्तदान गर्दैन।
गर्दैन।
दुर्घटना भयो, दुईजनाको दुर्घटना भयो, एउटा चाहिँ रक्तदान गर्ने मान्छे, अर्को रक्तदान नगर्ने मान्छे।
हो
रक्तदान गर्ने मान्छेको बडी हेबिचुअल हुन्छ 3-3 महिनामा रक्त क्रिएट गर्ने र रक्त बनाउने, त्यो भन्न खोज्नुभयो।
हो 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 हो, त्यो एकदम जेनेरेट गरिहाल्छ र त्यो मान्छे चाहिँ छिटै नै आफूलाई रिकभर गर्छ।
ओके, रिकभर गर्छ।
हजुर,
मैले एउटा अर्को के सोध्न चाहेँ भने अब यसमा केही सावधानीहरू पनि अप्नाउनु पर्ने होला नि त।
सावधानी चाहिँ अप्नाउनुपर्छ। खास भने यो सबभन्दा ठुलो इम्पोर्टेन्ट कुराहरू चाहिँ भन्नै पर्छ हामी दर्शकहरूको माझमा।
ओके,
पहिला फन्डामेन्टल थ्योरी एउटा बुझ्नु पर्यो। म बाँचेपछि तपाईँलाई बचाउँछु, म बाँचेन भने अरूले किन बचाउने, होइन?
हो, के
एउटा कुरा हो कि के अरे, जब आफू स्वस्थ भएर बाँच्यो भने अनि बल्ल त तपाईँले बचाउन सक्छु म। एउटा यो बेसिक कुराहरू, सावधानी अपनाउनुपर्छ। यो कुराहरू ध्यानमा राखेर र मैले बचाउने भनेको, मैले दान गर्ने भनेको अरूको जीवन रक्षाको लागि गर्ने हो। आफूलाई कुनै प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा मलाई फाइदा हुन्छ भन्ने रूपमा दान गर्ने होइन, दान अरूको जीवन रक्षाको लागि गर्ने हो।
होइन, हो,
र यसमा चाहिँ के हुन्छ भने के अरे यो सावधानीको कुरा गर्दाखेरि तपाईँ 45 केजीभन्दा कम हुनुहुन्छ भने त्यो नगर्नुहोस्, होइन?
ओके,
त्यसपछि गएर 60 वर्ष पुगिहाल्नुभयो, फर्स्ट टाइम रक्तदान गर्न जाँदै हुनुहुन्छ भने त्यति बेला नगर्नुहोस्।
त्यो पनि नगर्नु।
तपाईँलाई मैले अघि भनेका केही कुराहरू HIV, हेपाटाइटिसहरू, अनि त्यसपछि मलेरिया, त्यसपछि यो विभिन्न किसिमका रोगहरू छन् नि, क्यान्सरहरू छन्, त्यस्ता कुराहरू भएको बेलामा चाहिँ तपाईँले नगर्दा राम्रो हुन्छ।
लगायतका रोगहरू छन् भने नगर्दा राम्रो हुन्छ।
त्यसपछि गएर अर्को कुरा के छ भने जस्तै महिलाहरूले अब 4 महिनामा एकचोटि गर्नुपर्छ। नियमित गर्नुभयो भने 4 महिनामा एकचोटि गर्न मिल्छ, तर पुरुषले 3 महिनामा गर्दा केही फरक परेन, उहाँहरूले गर्ने नै 3-3 महिनामै हो र युनिक नेपालले पनि 3-3 महिनामै आयोजना गरिरहेको छ। अर्को कुरा के छ भने महिलाहरूले इन्सुरेन्स भएको बेलामा गर्न मिल्दैन, अलरेडी उहाँहरूको रगत बगेर गएको हुन्छ। त्यसपछि गएर जो महिला प्रेग्नेन्ट हुनुहुन्छ उहाँले नगर्ने।
मिलेन।
त्यसपछि गएर जो महिला बच्चालाई दुध खुवाउनु
लेक्टेसनमा हुनुहुन्छ
लेक्टेसनमा हुनुहुन्छ त्यस्तो अवस्थामा गर्न मिल्दैन। र अर्को कुनै पनि पार्टमा, शरीरको पार्टमा कुनै सर्जरी भएकोहरू छ भने त्यस्तो बेलामा चाहिँ गर्न मिल्दैन।
गर्न मिलेन।
अरू बाहेक आफू हेल्दी भइन्छ, हेल्दी छु भन्ने लाग्छ र त्यो उमेर समूह र वेट क्याटेगोरी हुन्छ भने त्यसलाई केही फरक पर्दैन।
अब तपाईँहरूकै आयोजनामा कतिचोटि म पनि आएको छु यो रक्तदान कार्यक्रममा।
हजुर,
तपाईँको व्यक्तिगत सोध्नु पर्दाखेरि चाहिँ तपाईँले चाहिँ कतिपटक दान गर्नुभयो?
ठ्याक्कै अप्ठ्यारो प्रश्न गरिदिनु। मान्छेहरूले के गर्छ भने मान्छेहरूको जो सोच के हुन्छ भने अप्ठ्यारो काम अरूले लगाउने, आफू चाहिँ स्केप भएर जाने भन्ने हुन्छ नि त। त्यस्तो कुरा चाहिँ हुन्छ, प्रायः जसो हामी हेर्ने गर्छौँ। यसमा रगत तान्ने मान्छेहरू आफै रक्तदान नगरेको अवस्था पनि हुन्छ कतिपय ठाउँमा।
नगरेको हुन्छ।
तर त्यस्तो होइन ऋषिजी, मैले चाहिँ रक्तदान 2000 2063 सालबाट म सुरु गरेको थिएँ र यो म नेपालगञ्जबाट गरेको थिएँ।
बाट
त्यति बेला म ब्याचलर पढ्दै थिएँ र हजुर, म 24 वर्षको उमेरदेखि अहिलेसम्म म नियमित दिन्छु।
ए महेन्द्र बहुमुखीमा? ए
तर बिचमा मैले 3 वर्ष चाहिँ ग्याप गरेँ। त्यति बेला मलाई मेरो आफ्नै हेल्थ प्रब्लमले गर्दाखेरि मलाई दिन नमिल्ने अवस्था भएको थियो।
ए
त्यति बेला मैले दिएन। तर म अर्को कुरा के भन्छु भने रगतदान म नियमित गर्दैछु, तर काउन्ट चाहिँ गर्दैन म।
ए
मैले यति दान गरेँ भनेर हिसाब किताब राख्यो भने के मजा आयो त। र अर्को कुरा के छ भने एउटा यो दान गरिसकेपछि त्यो दिइसकेपछिको जुन आनन्द हुन्छ नि, अर्कै किसिमको त्यसलाई बयान गर्नु मिल्दैन, सकिँदैन, कुनै शब्द छैन त्यस्तो।
त्यसलाई बयान गर्न अप्ठ्यारो, बयान होइन
कतिपय अवस्थामा के हुन्छ भने रक्तदान अथवा रगत आवश्यकता परेको मान्छेले 12 बजे राति फोन गर्नुहुन्छ होइन, अब कोही बिहानै फोन गर्नुहुन्छ, अब कोही चिनेको मान्छे कोही नचिनेको मान्छे फोन गर्नुहुन्छ, उहाँहरूले कुनै आशा लिएर चाहिँ फोन गरेको हुन्छ।
हो है। ए
त्यति बेला सेवा गर्न पाउँदाखेरि कति खुसी हुन्छ होइन। त्यसले गर्दाखेरि अब हुन त मान्छेहरू काउन्ट गर्नुपर्छ, हिसाब किताब राख्नुपर्छ।
कम
जस्तै मानौ नेपालगञ्जको सरिता गेवालीजीले 57 पटक रक्तदान गरेर अझैसम्म त्यो सेन्टरमा रक्तदान गर्ने महिलाहरूको टपरै हुनुहुन्छ होइन।
ए
गोपीनाथ वैश्य 157 हो कि 60 पटक गर्नुभएको छ। उहाँ पनि अहिले रिटायर लाइफ जिराख्नु भएको छ, त्यो पनि राम्रै यससँग छ, उहाँको टपमै हुनुहुन्छ।
जिराख्नुहुन्छ। ए
र अस्ति भर्खरै हामी भदौ महिनाको अन्तिममा रक्तदान गर्दाखेरि हाम्रो जयसवालजी होइन, उहाँ चाहिँ अहिले 101मा यहाँ गर्नुभयो।
गर्दाखेरि जयसवाल हो 100 प्लसमा हुनुहुन्छ।
त्यसपछि फेरि अस्ति भर्खरै
गुलेरियामा मैना पोखरमा गरे जस्तो मानेछ
मैना पोखरमा गरेर फेरि 102 गर्नुभएको छ। र यस्ता कीर्तिमानीहरू छन् नि, कतिपय कुराहरू त्यति बेला चाहिँ यो रेकर्डहरू पनि राख्नुपर्छ। र मेरो विचारमा मैले चाहिँ यो राख्ने गरेको छैन।
मान्नुभयो, ठिक छ।
मैले यति युनिट दिएँ भन्ने होइन, मैले कतिजनाले बचाएँ भन्ने कुरा हो कि।
अहिले अब पछिल्लो समयमा दिनानुदिन दुर्घटना, सडक दुर्घटनाका कुराहरू सुन्दै आइन्छ। अब यो भविष्यमा रगतको खपत कतिको होला जस्तो लाग्छ तपाईँलाई? कतिको रगत रक्तदान गर्नुपर्छ?
हजुर,
बर्दिया जिल्लामा चाहिँ रगतको खपत कतिको छ जस्तो लाग्छ तपाईँलाई?
यो मैले अस्ति भर्खरै हाम्रो जिल्लामा मिटिङ भएको थियो। यो रक्तदान गर्ने जति पनि अर्गनाइजेसनहरू समूहहरू हुनुहुन्छ उहाँ र यो रेड क्रस सोसाइटीसँगको यो संयुक्त बैठक थियो। र त्यति बेला यही रक्तदानलाई कसरी सर्वसुलभ तरिकाले चाहिँ उपलब्ध गराउन सकिन्छ र यो रक्तदानलाई कति बढी ठाउँमा र धेरै चाहिँ यसको बारेमा एवेरनेस गरेर अझ धेरै रक्तदाताहरूलाई रक्त सङ्कलन गर्ने कसरी राम्रो बनाउन सकिन्छ भनेर छलफल भएको थियो। र त्यति बेला चाहिँ रेड क्रस सोसाइटीको अनुसार अब खासमा राजापुर पनि एउटा ब्लड ब्याङ्क छ, सङ्कलन केन्द्र, ब्लड ब्याङ्क भन्दा पनि सङ्कलन केन्द्र छ।
छ
अर्को चाहिँ मधुबनमा छ, त्यसै गरी ठाकुरबाबामा छ, त्यसै गरी गुलरियामा छ।
गुलेरियामा छ।
यति ठाउँमा हाम्रो रक्तदान रक्त सङ्कलन केन्द्रहरू छन् र ब्लड ब्याङ्कहरू स्थापना भएका छन्। र खासमा राजापुरमा महिनामा अलिक चिसो मौसम छ, यतिखेर चाहिँ 6-7 युनिट रगत चाहिँ खपत भइरहेको मैले अस्ति भर्खरै खबर पाएँ।
ए
र योभन्दा पहिला त्योभन्दा अलिकति सङ्ख्या बढी भएको थियो। र यसै गरी यो मधुबनमा अलमोस्ट 25 देखि 30 युनिट रगत चाहिँ खपत भइरहेको छ भन्ने कुरा मैले रिपोर्ट पाएको छु। र यसै गरी हाम्रो जिल्ला अस्पताल बर्दिया गुलरियामा नजिकै भएको हुनाले रेड क्रस सोसाइटी गुलरियाकोमा महिनामा चाहिन्छ। तर अब यसो छ, भविष्यको कुरा गर्ने हो भने नेपाल सरकारले यो हाम्रो बर्दिया जिल्लालाई, बर्दिया जिल्ला अस्पताल गुलरियालाई यो सिकल सेल एनिमिया रोगको उपचारको लागि अहिले चाहिँ डेभलप गरिरहेको छ।
गरिरहेको छ।
यसो हेर्ने हो भने अब धनगढी पनि हुन्छ सिकल सेल एनिमियाको चाहिँ उपचार।
हुन्छ।
र त्यसै गरी यो बाँके के अरे सरी बर्दियालाई चाहिँ विकास गर्दैछ भने अब यो ठाउँमा अभियसली सिकल सेल एनिमियाका बिरामीहरू बढ्नेवाला छन् होइन।
नेपाल बढ्ने
अहिले त उपचार सुरु भएको छैन। यस हिसाबले 150 युनिट जति चाहिरहेको छ भने भोलि गएर त्यो बर्दिया जुन जिल्ला अस्पताल छ, त्यसमा जब त्यो सिकल सेल एनिमियाहरूको उपचारको लागि सेवा सुरु भयो भने हाम्रो रगतको माग
बढ्छ,
निकै बढेर जान्छ। र यस कारणले गर्दाखेरि युनिक नेपाल र नेपाल स्वयंसेवी रक्तदाता समाज, रेड क्रस जो रक्तदानमा सहयोग गरिराख्नुभएका छ, यी संस्थाहरूलाई भोलिको दिनमा अझभन्दा 2 गुणा, 3 गुणा, 4 गुणा मेहनत गर्नुपर्ने हो।
बढी सक्रिय भएर काम गर्नुपर्ने हुन्छ है।
र साथमा रगत दियो भने फाइदा हुन्छ, कुनै त्यस्तो किसिमको कमजोरी हुँदैन। त्यो सोचेर युवा जो रक्तदान गर्न सक्ने क्षमता भएका समूहका मान्छेहरू छन्, उहाँहरूले चाहिँ आफै आएर रक्तदान गरिदिनु हुन चाहिँ पर्छ होला जस्तो लाग्छ ऋषिजी।
गरिदिनु अन्तमा अब जस्तो पुस 6 गते तपाईँहरूको रक्तदान कार्यक्रम छ, यसलाई चाहिँ भव्य र व्यापक गराउने योजनामा हुनुहुन्छ।
हजुर,
अब एकचोटि अपिल गरिदिनुहोस् र के भन्न चाहनुहुन्छ त्यो भनिदिनु।
अब मैले तपाईँलाई केही कुराहरू छुटेको छ, म अलिकति थप गरेरै भन्छु।
भइहाल्छ।
सुरुमा त रक्तदान गर्दाखेरि हामीलाई कमजोरी हुन्छ भन्ने यो मानसिकताबाट हामी टाढा बस्नुपर्छ। यो हुँदैन। आफू स्वस्थ छ भने आफूसँग भएको एक्स्ट्रा रगतलाई दिँदा केही फरक पर्दैन। मैले अघि 1 लाख 1 करोडबाट 1 लाख झिकेर दिँदाखेरि दान गर्दाखेरि केही फरक पर्दैन।
के हो?
त्यसै गरी यो दान गर्दाखेरि पनि केही फरक पर्दैन। यो हिसाबले सबै युवा जो दान गर्न सक्ने उमेर समूहका हुनुहुन्छ सबैलाई म रक्तदान गर्नको लागि अपिल गर्दछु तपाईँको यो च्यानल मार्फत। र अर्को कुरा के भनेपछि हाम्रो मैले अघि भने हाम्रो शरीरमा भएको रगत 3 महिनामा आफै त्यो सेल मरेर जान्छ। त्यो मरेर जानुभन्दा कसैको जीवन जोगाएरै तपाईँ त्यो चिजलाई उपयोग गर्नुहोस् भन्ने कुरा मैले भन्न चाहन्छु। र अर्को कुरा के हो भने जस्तै हाम्रो शरीरमा भएको प्लाज्माहरू छ, आरबिसी, डब्लुबिसी र प्लेटलेट्सहरू हुन्छ। यिनीहरूको निश्चित उमेर हुन्छ, आयु छ, उमेर कति दिन, जस्तै आरबिसी 120 दिनसम्म बाँच्छ होइन, डब्लुबिसी 4 दिनसम्म, प्लेटलेट्स 7 दिनसम्म बच्छ होइन, प्लाज्माको त्यो लामो बच्छ।
आयु छ, आयु छ। ए
तर यी कुराहरू चाहिँ मरेर जानुभन्दा चाहिँ उपयोग गर्नुहोस् भन्ने कुरा हो। र अर्को कुरा के हो भने यो जति हामी रक्तदान गर्छौँ नि, जस्तै म आज रक्तदान गरेँ, मानौ म 6 गतेको दिन रक्तदान गर्छु, म त्यो दिन आफूलाई अलिकति हार्डवर्क नगरेर अलिकति हामी रेस्टमै बस्नुपर्छ। त्यो सामान्य हिसाबले मेडिकल साइन्सले नै भनेको कुराहरू रेस्ट गर्नुपर्छ, त्यही हार्डवर्क गर्नु पर्दैन। र त्यतिखेर चाहिँ हामी आफ्नो शरीरलाई चाहिने लिक्विडहरू उपभोग गऱ्यौँ, खायौँ भने 24 घन्टामा हाम्रो शरीरको जुन रगतको कमी छ नि त्यो पुरा हुन्छ।
त्यो पुरा हुन्छ।
तर माइक्रोन्युट्रिसन जो शरीरको जुन यो भनौँ न आइरनहरू हुन्छ, त्यसपछि यो के भन्छ शरीरको अन्य यो रोग प्रतिरोधी क्षमताहरू हुन्छ, यी कुराहरू 54 दिनमा रिकभर गर्छ।
ए
र हामी यो नेपालमा पुरुषहरूले 90 दिनमा दिनुपर्छ भनेर त्यति बेला एकदमै हामी पुरै रिकभर भएर रेडी भइसकेका हुन्छ।
ए
त्यसरी चाहिँ हामी बुझ्नुपर्छ। यो टेक्निकल्ली यो फन्डामेन्टल कुराहरू यो बुझिराख्नुपर्छ। तर सामान्य हिसाबले कसैले केही भनिदियो भने हामी त्यसको पछाडि जानुभन्दा पनि बेसिक कुराहरूको ज्ञान चाहिँ राखिराख्नुपर्छ।
बुझ्नु।
र अर्को कुरा एउटा चाहिँ बर्दिया जिल्लामा 2017 सालमा 2017-18 इस्वी सम्मतमा हाम्रो नेपाल स्वास्थ्य अनुसन्धान परिषदले एउटा अनुसन्धान गरेको थियो।
18। ओके।
त्यो अनुसन्धानमा बर्दियाको 20,000 मान्छेमा अनुसन्धान गरियो र त्यो 1 वर्षदेखि 29 वर्ष उमेर समूहका मान्छेहरूमा गरियो।
ए
र त्यसमा के देखियो भने यो सिकल सेल मैले प्रायः थारू समुदायको यो 20,000 थारू समुदायको मान्छेहरूलाई मैले चाहिँ उसले चाहिँ अनुसन्धान स्याम्पल साइज राखेको थियो।
थारू समुदायमा।
त्यसमा चाहिँ 561 जना सिकल सेल प्रभावित मान्छे पाइयो बर्दियामा है।
ए ए
त्यस गरी दाङमा 300, बाँकेमा 180 र सुर्खेतमा 31 जना गरेर यो रेकर्ड छ अहिले।
ए
भनेपछि 2017-18तिरको कुरा होइन, अहिले 2024 चलिरहेको छ। अहिले इमेजिन गर्नुहोस् कतिजना बढ्यो होला होइन।
बढ्यो होला।
र यो मैले अघि भने जस्तै सबैले रक्तदान गर्न सक्दैन र पाउँदैन पनि। जो गर्न सक्नुहुन्छ ऊ चाहिँ भाग्यमानी ठान्छु मैले। जस्तै कोही चाहेर पनि दिन पाउँदैन।
पाउँदैन।
कसैले चान्स पाइरहेको छ भने त्योभन्दा सुवर्ण अवसर, अरूलाई बचाउने मौका गुमाउँछ भने त्यो त नराम्रो कुरा। त्यस कारणले गर्दाखेरि त्यो मौकालाई नछोड्नुहोस्। तपाईँहरू सक्नुहुन्छ भने पाएक पर्ने ठाउँमा गएर जहाँ गए पनि भोलिन्टियरली गर्नुहोस्, होइन? कुनै कार्यक्रमको आयोजनै नगर्नुहोस्, आफ्नो बर्थडेको उपलक्ष्यमा अथवा आफ्नो एनिभर्सरीको उपलक्ष्यमा, आफ्नो प्रिय साथीको बर्थडेको उपलक्ष्यमा उहाँलाई त्यही अनुसारले त्यही डोनेसन गरेरै गिफ्ट दिनुहोस्, होइन? त्योभन्दा पवित्र काम, राम्रो काम अरू जीवनमा के हामी त पैसा दिएर हुँदैन, हामी जीवन दिन्छौँ, जीवन अमूल्य छ।
के हुन सक्छ?
त्यस कारणले गर्दाखेरि यो काममा तपाईँ हामी सबै मिलेर अगाडि बढौँ। भोलि गएर यो बर्दियालाई, बर्दियाका जनतालाई, यहाँको लागि मात्रै होइन, इन्डियाबाट पनि अहिले नेपालमा के अरे उपचार गर्न आउनुहुन्छ, उहाँहरूलाई पनि, त्यस्ता त्यस्ता मान्छेहरूलाई पनि हामी चाहिँ सहयोग गर्नमा अगाडि चढौँ भन्ने मेरो अनुरोध हो ऋषिजी। र 2081 साल पुस 6 गतेको दिन युनिक नेपालले रक्तदान गरेको कार्यक्रममा सबैजना आएर रक्तदान गरिदिनु हुन अनुरोध गर्छु। र कार्यक्रम 8 बजेदेखि 12 बजेसम्म युनिक नेपालको केन्द्रीय कार्यालय, राजापुर नगरपालिका, वार्ड नम्बर 2 मा हुनेछ भन्ने म यहाँलाई जानकारी गराउन चाहन्छु। र साथै यो मेरो व्यक्तिगत सन्देश भन्नुहोस् या संस्थागत सन्देश भन्नुहोस्, यो सन्देश तपाईँले संवाहक भएर आइदिनु भयो, हाम्रो सम्प्रेषणमा सहयोग गर्नुहुने तपाईँ ऋषिजी भौराटप्पा बुलेटिनका म्यानेजरै भनौँ, तपाईँलाई धेरै धन्यवाद छ। र तपाईँले अझै आउने दिनहरूमा युनिक नेपालले गरेका विभिन्न कार्यक्रमहरू छन्, सहयोग गर्दै पनि आउनुभएको छ, अझै गर्नुहोला भन्ने हामी आशा राख्दछौँ।
ठिक छ, धन्यवाद। पुस 6 गते युनिक नेपालको केन्द्रीय कार्यालय, राजापुर नगरपालिका, वडा नम्बर 2, जोधपुरमा बिहान 8 बजेदेखि रक्तदान कार्यक्रम हुनेछ। तपाईँ सम्पूर्णलाई चुले निम्तो छ।